हुने होइन र यो लाइन?
यसरी पुल गर्ने क्या, यसरी ड्र्याग गर्ने क्या। हो, अब गोलो भर्याङलाई पहिला के गर्ने? डिआइभिआइडी डिभाइड गर्ने। अब मलाई 6वटा खुड्किला चाहिएको छ भने मतलब 7वटा पार्टमा डिभाइड हुनु पर्यो। हेर्नु है, हो, 1 1 2 3 4 5 6, 6वटा खुड्किला चाहिएको छ, मतलब मेरो त्यो आर्क कतिवटा पार्टमा डिभाइड हुनु पर्यो? 7वटा पार्टमा। ठिक छ। एक्सेल एन्टर, यो र सेन्टर जोड्ने। हेर्नु है, यहाँ यसरी आउँछ सेन्टर, यो र सेन्टर, ठिक छ, यो र सेन्टर, यो र सेन्टर, यो र सेन्टर। ए होइन त, ट्रिम गरिदिने। एउटा यहाँबाट ट्रिम भयो, एउटा यहाँबाट ट्रिम भयो। हो, यो मैले बी एन्टर गरेँ अनि स्टेयरकेसलाई बनाइदिएँ। यो बनाउन पाएँ मैले। अब ल है, यही स्टेयरकेस। अब मलाई गोलो स्टेयरकेस बनाउनु छ, ठिक छ। फाइलमा गएँ, इम्पोर्टमा गएँ। हो, अब कहाँ छ मेरो त्यो फाइल भने सरिता 3D, okay.
Ma'am यस्तो इम्पोर्ट गर्न सकिन्न, जस्तै हाम्रो पुरा फाइल नगरिकन त्यही स्टेयरकेसको मात्र
मिल्दैन, त्यो अरू डिलिट गर्ने अनि इम्पोर्ट गर्ने नि। मैले यहाँ ल्याएर डिलिट गर्छु भनेर सोचे भएर मात्र हो, उतै डिलिट गरेर भर्याङ मात्र राख्यो भने त भर्याङ मात्र त इम्पोर्ट हुन्छ नि, होइन र? अब सिम्पल प्रोसेस है, भर्खर हामीले जसरी भर्याङलाई गऱ्यौँ नि, पुसपुल गर्दै लग्यौँ नि, सिम्पली। के भयो भर्याङ त किन क्र्याक भएर आयो? ल मलाई त्यो मात्र चाहिन्छ भने मैले त्यो मात्र राख्ने क्या।